हतगढीको गाउँ गाउँमा एउटा समाचार हुनुपर्छ। अपराधीको कुनै पनि हालतमा हार हुनुपर्छ। बाल विवाह गर्ने अनि अब विवाहको सवालमा अभिभावकहरू सचेत रहनुपर्दछ। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष रूपमा जुनको जति प्रकाशको किरण छुटाउन बस्नुभएका निर्णायक मण्डल, समय पालक, घुँडा धसी कम्मर कसी म जस्तै दिमागी खेल मैदानमा प्रतिस्पर्धा गर्नुहुने प्रतिस्पर्धी मित्रहरू एवं यस कार्यक्रम आयोजना आज मिति 2081 साल म पनि प्रतियोगी, म पनि सहभागी भई तपाईँहरू जानेको छु। सभापति महोदय, समुद्रको गहिराइमा गएर मोती टिप्नुभन्दा अगाडि समुद्रको गहिराई बुझ्न आवश्यकता भए चाहिँ आजको विषयवस्तुको प्रकाश गर्न पार्नुभन्दा अगाडि विषयवस्तुको परिचय दिनु सान्दर्भिक ठान्दछु।
देखिस्, म पछिको आउँछ यो।
बाल विवाह भन्नाले कानुन बमोजिम 20 वर्षभन्दा कम उमेरकाले गरिने गैर कानुनी विवाह हो।
अनि किन अहिले भाइन भनेको?
न्यूनीकरण भन्नाले त्यसको अन्त्य गर्नु र समाधान गर्नु भन्ने बुझिन्छ। विद्यार्थी भनेको ज्ञान आर्जन गरिरहेको व्यक्ति जो केही न केही त
हेर यस्तो खतरा।
कस्तो खतरा हौ।
सिकिरहेको हुन्छ। विद्यालय भनेको त्यही ज्ञान आर्जन गर्ने विद्यालय हो, ज्ञान संस्था हो।
मसँग प्रतिस्पर्धा गर्थ्यो यो 6मा पढ्दा, अझै एक वर्ष
सभापति महोदय, बाल विवाहले केवल समुद्रको गर्न सक्दछ, तर त्यो
मान्छे दिमाग चाहिँ कत्रो ट्यालेन्ट अनि
बोर्डिङ पढेको पो त यसपालि।
बिचैमा चल्न सक्दछ, दुबईको पढाइ बिचैमा छोडिन सक्दछ, गलत अन्धकारको बाटोतिर मोडिन सक्दछ, दुवैले कानुनले बेर्न सक्दछ।
बोर्डिङ जान्छु भाइ हामी।
त्यसैले यो बाल विवाह भनेको एक अपराध हो। सभापति महोदय, नेपालको संविधान 2072 भाग 3 मा बाल मौलिक हक अन्तर्गत धारा 29 उपधारा 5 मा 20 वर्षभन्दा कम उमेरको विवाहलाई बन्देजमा गरिएको छ।
सीताराम सरले लेख्थ्यो, यस्तो दामी लेखिदिन्छन् कि
स्थानीय तहको सञ्चालन 2074
शिक्षकले
सीताराम सरले यस्तो दामी लेखिदिन्छ।
मा बाल विवाह अन्त्य गर्ने र गराउने कुरा उल्लेख गरिए तापनि नाति नातिना खेलाउनेहरूले आमा बुबाले आफ्ना छोराछोरीको जिन्दगी झरामा पारिएका छन्।
अनि कन्ट्रोल गर्न सक्नेलाई त भइगयो नि।
बा आमा भनेका छन् कि जिन्दगीमा एकचोटि त विवाह गर्नुपर्छ भनेर छिटो विवाह गरेर छोराछोरी पनि छिटो जन्मिन्छ, छिटो हुर्किन्छ। बाउ बराबरको छोरा अनि आमा सरहकी छोरी, बा आमाले छोराछोरीको कमाइ पनि छिटो खान पाइन्छ भन्ने नकारात्मक धारणाले गर्दाखेरि बाल विवाह भइरहेको छ।
देखो होस्।
यो नकारात्मक धारणा राख्ने बा आमालाई म के सोध्न चाहन्छु कि जिन्दगीमा एकचोटि त मर्नुपर्छ भन्दा पारी गाउँको डाँडामा गएर हाम फाल्नु र पासो लगाउनु उचित हुन्छ त?
नाच्ने पनि हो।
सभापति महोदय, कम उमेरमा विवाह
वाह वाह,
भिडियो गर
गर्ने आमाहरूको
त्यो
होइन।
प्रजनन स्वास्थ्यमा विभिन्न समस्या
यो कसको मोबाइल?
मिसको
मृत्यु पनि हुन सक्दछ। विद्यालयमा गएर ज्ञान आर्जन गर्ने बेलामा विवाह गरेर भविष्यको अन्धकारतिर धकेलिनुका साथै
कुन कुन हो तिमीहरूको स्कुलको मिस चाहिँ? स्कुलको मिस चाहिँ
ऊ त्यहाँ आउनुपर्छ नि।
स्वरोजगारीको जङ्गलबाट उम्कन सक्दैन। कम उमेरमा विवाह गरेर अपरिपक्व निर्णयले गर्दाखेरि समाजमा सम्बन्ध विच्छेदनको सम्भावना पनि बढ्दै गइरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि बाल विवाह झन् बौलाएको छ। कम उमेरमा गरिएको बाल विवाहले गर्दाखेरि शैक्षिक, सामाजिक तथा आर्थिक रूपमा परिपक्व नभएका कारणले यस्ता विवाहले
तर इन्दिराले जित्छ होला होइन? इन्दिराले
भाइको हाइमा त कडै छ।
गर्दाखेरि समाजमा विकृति समस्या बाहेक अरू केही पनि उपलब्ध प्राप्त गर्न सकिँदैन।
भाइको हावा हेरेर भाइले जित्छ जस्तो लाग्छ मलाई त।
सभापति महोदय, विद्यार्थी भनेको त समाज परिवर्तन गर्ने एउटा वाहक हो।
यो त शीर्षक हिजो मात्र लेखिदिनु भएको, चेन्ज भएर।
त्यसैले बाल विवाह न्यूनीकरण विद्यार्थी र विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यी दुईटै पक्षले बाल विवाहका नकारात्मक प्रभावहरूबारे जनचेतना फैलाई बाल विवाहको न्यूनीकरण गर्न सक्दछन्। विद्यार्थीलाई बाल विवाहका हुने हानिहरूबारे आफ्ना साथी, अभिभावक, समुदायमा जनचेतना फैलाउन सक्दछ।
यो भाइ त भर्खर 7मा पढ्छ,
यसले गर्दा समाजमा सकारात्मक प्रभाव पार्न सक्दछ।
कडा ढिलो आयो तर कडा आयो।
बाल विवाह विरुद्धमा विभिन्न बाल क्लब, बाल सञ्जाल, स्काउटहरू, संगठनहरूको सञ्चालन गरी बाल विवाह विरुद्ध प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न सक्दछन्।
नन स्टप भनिदिन्छ। हेर न
बाल विवाह विरुद्धमा सामाजिक सञ्जाल, छलफल जस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्दछन्। त्यसै गरी विद्यालयले बाल विवाह न्यूनीकरण तथा समाधान गर्नको लागि कार्यशाला र अभिभावकको भेला गराएर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सक्दछन्। विद्यालयले बाल विवाह सम्बन्धी नारा र डकुमेन्ट्रीको तयार गरेर स्थानीय रेडियो, टेलिभिजन र विभिन्न माध्यमबाट जनचेतना फैलाउन सक्दछन्। विद्यालयले बाल विवाहको जोखिममा रहेका बालिकाहरूको पहिचान गरेर तिनीहरूलाई सेवा सुविधा पनि प्राप्त गरेर स्थानीय तह निकायहरूसँग संलग्न भई बाल विवाह विरुद्ध नीति नियमहरूबाट नीति नियम निर्माण गर्नका साथै हरेक विद्यालयको बिहान सभामा म पनि बाल विवाह गर्दिनँ र अरू
कस्तो चङ्खो छ भाइ, थाहा छ तिमीहरूलाई?
हेऱ्यौँ त अनि।
कसैलाई पनि गर्न दिन्न भन्ने सङ्कल्प धारणा राख्न गराउन सक्दछ। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु कि विद्यार्थी, विद्यालय, स्थानीय तह, अन्य सरकारद्वारा आफ्नो तहबाट उठ्नु पर्दछ, बाल विवाह विरुद्धमा जुट्नु पर्दछ, बाल विवाह युक्त होइन, बाल विवाह मुक्त पनि बनाउन सक्नुपर्दछ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।